प्रहरी त कसैको खेतालो होइन नि। प्रहरी त एउटा निष्पक्ष चाहिँ तपाईँको चाहिँ अथवा जुन त्यो चाहिँ तपाईँको जर्नेल साहबको विषयमा पनि र चाहिँ तपाईँको यो माला शाहको चाहिँ तपाईँको विषयमा पनि निष्पक्ष चाहिँ तपाईँको छानबिन गर्न पर्ने हो नि त।
किनारा तपाईँले लगाउनुपर्छ दाई, म अलिकति बिरामी पनि छु, मेरो उपचार गरियोस् भनेर पनि उहाँले भन्नुभएको छ।
जर्नेल साहबको मात्रै तपाईँको चाहिने एकलौटी कुरो सुनेर चाहिँ तपाईँको ती छातीमा बच्चा चाहिँ तपाईँको झुन्डाएको महिलालाई निर्घात चाहिँ तपाईँको चाहिँ कुटिएको छ।
जर्नेल खत्री बर्खास्तगीमा परेका जर्नेल खत्रीले पनि त्यो निवेदन थुत्नुपर्छ। यो पुण्य गौतममाथि साइबर क्राइम पनि लागेको छ, त्यतिखेर ठुल्ठुला केस पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि जोखिम मोलेर उहाँहरू सबै चेलीबेटीले अहिले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। र यो केसमा अहिले एकदमै फडा फिजाएर एकदमै मै हुँ मैले गरेको जस्तो लङ्का हामी हनुमानले जलाउने पगरी गुप्त ढेडुहरू आएका छन्। अब उहाँले के भन्नुभयो भने अहिले मलाई म्याद थपिँदैछ, मलाई ज्याल जेल गरिएको छ र मैले न्याय पाउनुपर्छ, म कानुनी हिसाबले पनि अगाडि बढ्न तयार छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जिल्ला प्रहरी कार्यालयकै इन्सपेक्टर साहब हो लोकबहादुर गुरुङ, र एकजना चाहिँ भैँसेपाटी प्रभागको सही साहब हुनुहुन्छ।
हजुर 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 हजुर
तीन सदस्यीय छानबिन समिति छ। 3 दिनभित्र हामीले उ गर्छौँ, सबै घटनाक्रम बुझेर प्रतिवेदन दिन्छौँ।
हजुर।
त्यति हो।
3 दिन भन्नाले तपाईँहरूलाई म्यान्डेट 3 दिनको छ यहाँहरूलाई।
हजुर,
आज कतिौँ दिन हो यो?
अस्ति दिएको, अब हिजो अलिकति बुझ्ने काम भयो। भोलि खास गरी त सार्वजनिक बिदा हो हिजो होइन, त्यो भएर आज भोलि र पर्सि बुधबारसम्म हामी दिन्छौँ।
हजुर, यो तपाईँहरूले कसलाई बुझाउनुपर्छ?
हामीले कार्यालय प्रमुखलाई, यस जिल्ला प्रहरी महानगरीय प्रहरी परिसर ललितपुरको वरिष्ठ उपरीक्षकज्यूलाई दिन्छौँ।
हजुर, हामीले टेकबहादुर राईज्यूका प्रतिवेदन पुगिसकेपछि त्यसको भित्र के छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
हामीले बुझ्न सक्नुहुन्छ के भएको हो, सत्य तथ्य के हो भनेर।
हजुर, 3 दिन भन्नाले भोलिसम्मको डेडलाइन भयो।
डेडलाइन मैले भने हामीले अस्ति साँझ पाएको, हामीले अस्ति साँझ अलिअलि भयो हिजो, आज होइन, खास पर्सिसम्मको छ कि हाम्रो डेट।
हजुर हजुर हजुर। पर्सिसम्म भनिसकेपछि अहिलेसम्म छानबिन समितिले के के अनुसन्धान गर्यो, के के कार्य प्रगति छ, यसको विषयमा पनि केही वर्क प्रोग्रेसको विषयमा बताइदिनु होला।
अब सबै अनुसन्धानको विषय भएको भएर सबै भन्न मिल्दैन होइन, के के भन्यो, कसले के दियो, त्यो त सबै हामीले उ गर्ने हो नि त, अध्ययन गर्ने हो।
हजुर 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 हजुर
र हाम्रो कार्य भइरहेछ होइन, देख्नेहरू त्यहाँ गएको पब्लिकहरू उहाँहरू जसरी जानुभयो नि उहाँहरू के अरे हेम खत्रीजीको घरमा जाने उहाँहरू, उपस्थित प्रहरीहरू, त्यहाँ गएको जो लाठीचार्ज हान्ने जो इन्सपेक्टर साहब हुनुहुन्छ उहाँहरू लगायत सम्पूर्ण विस्तृत विवरण हामीले बुझ्छौँ।
हजुर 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 हजुर।
त्यो बुझ्ने कार्य जारी छ, टुङ्गेको छैन। हामीले छिटोभन्दा छिटो त्यो प्रतिवेदन दिन्छौँ, तर उसमै छ हामी। र यसै सिलसिलामा यहाँहरूलाई जानकारी गरौँ, त्यहाँ इन्सपेक्टर साहबलाई चाहिँ हामीले चेन्ज गरिसकेका छौँ। उहाँ भैँसीपा हजुर इन्सपेक्टर साहब, तत्कालीन इन्सपेक्टर साहबलाई चाहिँ हामीले जिल्लामा बोलाएका छौँ।
देवप्रसाद पौडेल। हजुर,
त्यहाँ चाहिँ उहाँको नेतृत्व भनौँ न जिम्मेवारी हेरफेर भएको छ। अर्को इन्सपेक्टर साहब
यसको मतलब हामी के बुझ्न सक्छौँ? उहाँलाई सस्पेन्ड गरिएको हो कि अथवा उहाँलाई सरुवा गरिएको हो कि के हो त?
त्यो सस्पेन्ड सरुवा भन्नेको चाहिँ पछि मात्र हुन्छ क्या, सस्पेन्ड सरुवा भन्ने त्यो केही पनि होइन।
हजुर हजुर
र छानबिनको क्रममा हामीले जस्तै एउटा त्यो ठाउँमा भइरहेको उहाँलाई आरोप प्रत्यारोप आइसकेपछि हामीले जिम्मेवारी हेरफेर गरेर हामीले यता ल्याएका छौँ।
हजुर। जस्तो माला शाहजीलाई यहाँ मुद्दा लगाएर राखिएको छ, उहाँको मुद्दाको प्रकृति चाहिँ के हो त?
उहाँलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत मुद्दा म्याद थप भएको छ।
हजुर
उहाँ लगायत 4जनालाई, 6जना हो, त्यो बच्चा बोक्ने 2जना हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ छोडिदिएको छ, तारिकमा हुनुहुन्छ उहाँहरू तारिकमा, र 4जना चाहिँ हाम्रै हिरासतमा हुनुहुन्छ।
हजुर हजुर। उहाँहरूलाई तारिकमा राखिएको छ।
भर्खरै मात्रै तपाईँहरू मालाजीलाई भेटेर आउनुभएको छ होइन, र के छ मालाजीलाई कस्तो अवस्थामा राखिएको छ, केही कुराहरू मालाजीले मलाई भन्नुभयो, प्राइभेटमा भन्नुभएको छ पुण्य सरले, यसको बारेमा जानकारी गराइदिनु।
अब अहिले मालाजीको विषयमा अनेक खालका प्रवक्ताहरू निस्किएका छन्। यो केसलाई सुरुदेखि शून्यदेखि उठाउने मान्छे म, हामी हो। दुःखमा पर्दा साथ दिने हामी, र मेरो गाउँले चेली हो भनिरहनु नपर्ला। सबै कुरोमा तपाईँहरू वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ। आज पनि उहाँले के भन्नु भने यो मुद्दालाई किनारा तपाईँले लगाउनुपर्छ दाई, म अलिकति बिरामी पनि छु, मेरो उपचार गरियोस् भनेर पनि उहाँले भन्नुभएको छ। त्यसैले म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्छु भने अब उहाँलाई कानुनी ढङ्गले कानुनी उपचार गर्ने, उहाँलाई न्याय दिलाउने, उहाँलाई इन्साफ दिलाउने र अहिले यो समिति पनि बनेको रहेछ, त्यो समितिको प्रतिवेदन अब चाँडोभन्दा चाँडो आउँछ र उहाँलाई छिटोभन्दा छिटो मुद्दाको प्रक्रियाबाट निकालेर रिहाई गर्ने जिम्मेवारी म पुण्य गौतम जनआन्दोलनको घाइते उहाँ नरनाथजी लगायत उहाँ चेलीबेटीहरू सबैको।
र हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर, जस्तै पुण्य सर, तपाईँले मालाजीले मलाई यो कुराहरू भन्नुभयो भन्नुभएको थियो नि, हो त्यो कुरा चाहिँ के हो त, के भन्नुभयो मालाजीले?
हो, उहाँले के भन्नुभयो भने मलाई अलिकति बिरामी छ अहिले मेरो जिउ, मेरो उपचार गर्ने प्रबन्ध गरियोस् र म माथि वास्तवमा यो मुद्दा म माथि केन्द्रित गरिएको छ, त्यसकारण मलाई छायामा पार्ने काम गरिएको छ र यो विषय भनेको मलाई छायामा पारिसकेपछि म त पीडित भइहाल्छु नि भन्ने कुरा उहाँको छ। त्यसैले म के भन्न चाहन्छु भने विषयवस्तुको गम्भीरता बुझेर, यसको ग्राभिटी बुझेर तपाईँहरूले सत्य तथ्य सूचना पब्लिकमा लानुपर्छ।
हजुर, अरू के कुरा गर्नुभयो मालाजीले तपाईँसँग?
अब उहाँले के भन्नुभयो भने अहिले मलाई म्याद थपिँदैछ, मलाई ज्यालजेल गरिएको छ र मैले न्याय पाउनुपर्छ, म कानुनी हिसाबले पनि अगाडि बढ्न तयार छु र म हर किसिमको चुनौती फेस गर्छु भनेर धेरै लामो कुरा त भएन, बाँकी कुरा उहाँसँग गर्नुहोस्।
जस्तै तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँलाई मालाजीले म बिरामी छु भन्नुभयो नि होइन, त्यही कुरा तपाईँले प्रशासन समक्ष पुर्याउनु भयो होला अथवा मालाजीले नै पनि प्रशासनलाई भन्नुभयो होला नि त, म बिरामी छु मलाई किन थुनियो भनेर भन्दा चाहिँ के भयो, प्रशासनबाट के कुरा आयो?
हजुर हजुर, होइन, प्रशासनले बिरामी भएको किटान भइसकेपछि हामी उपचार गर्ने दायित्व निर्वाह गर्छौँ, हामीले उपचार अवश्य पनि गर्छौँ। उहाँले रोगी हुनु पर्दैन, उहाँलाई हामी अवश्य इन्साफ गर्छौँ भन्नुभयो।
किटानको लागि चाहिँ कसले के गर्नु पर्यो त अब?
हजुर,
मालाजीले नै भन्नु पर्यो कि?
उहाँले भन्नुपर्छ, उहाँले भन्नुभएको छ र उहाँको उपचार अवश्य पनि हुन्छ। पब्लिक आज सडकमा आइसकेको छ, त्यसैले अब यो विषयलाई धेरै चर्काउनुभन्दा पनि सही समाधानतिर जानुपर्छ, मेलमिलापमा जानुपर्छ।
पानी पऱ्यो।
जर्नेल खत्री बर्खास्तगीमा परेका जर्नेल खत्रीले पनि त्यो निवेदन थुत्नुपर्छ। अब बाँकी कुरा उहाँसँग गर्नुहोस्।
सर, यहाँलाई पनि स्वागत छ, यहाँले कसरी हेर्दै हुनुहुन्छ?
हजुर धन्यवाद। मैले हेरे अनुसार सबभन्दा राम्रो अहिले राज्य निकायका प्रशासन निकायका पनि उहाँहरूले पाउने सुविधा प्राप्त, राज्यले गर्ने सुविधा प्राप्त, उहाँलाई उपचारका ट्रिटमेन्टका विषयहरू राम्रै समाधान उहाँहरूले गरिरहनु भएको छ। यसमा धेरै अब हामीले धेरै उत्तेजना फैलाउनु हुँदैन र यसमा दिदीबहिनीहरू पनि लागिपर्नु भएको छ, मलाई खुसी लागेको छ। एक प्रकार उहाँहरूले न्याय पाउनुहुन्छ, यही नै कुरा हो। हामी कानुनभन्दा बाहिर जानु पनि हुन्न, सडकमा आगो बाल्ने कुरा पनि धेरै गर्नु पनि हुन्न, सम्बन्धित निकायमा आगो बाल्नुपर्छ, सडकमा पनि आम जनतालाई असर पर्ने काम गर्नुहुन्न र उहाँहरूको लागि न्याय दिलाउने हामी अगाडि बढिरहेको छौँ र पुण्य गौतम लगायत हामी अन्य दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यही नै कुरा हो, धेरै यी कुराहरू नजाउँ, भोलि कुराहरू पछाडि आउँछ।
अब यहाँ धेरै उत्तेजना फैलायो भने यहाँ सरकार विरोधी माहौल तयार गर्ने एक खालको मण्डले खेलोमेलो पनि मैले देखेँ।
हजुर हो हो हजुर हो हजुर
त्यस्तो हुनु हुँदैन, यसलाई पोलिटिसाइज गर्नु हुँदैन। यो केस कसले बुझेको छ गहिराइमा, कसैले बुझेको छ भने सबभन्दा बढी मैले बुझेको छु।
हजुर।
मेरो गाउँले हो, मेरो छिमेकी हो, उहाँले सुरुमा आएर मलाई भन्नुभयो र यहाँ कसैले उहाँलाई सहयोग गर्न तयार नभएको बेला यो पुण्य गौतममाथि साइबर क्राइम पनि लागेको छ, त्यतिखेर ठुल्ठुला केस पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि जोखिम मोलेर उहाँहरू सबै चेलीबेटीले अहिले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र यो केसमा अहिले एकदमै फडा फिजाएर एकदमै मै हुँ मैले गरेको जस्तो लङ्का हामी हनुमानले जलाउने पगरी गुप्त ढेडुहरू आएका छन् र यो केसलाई उठाउने भनेको हामीले हो र अरूले उत्तेजना फैलाउने भड्काउने काम गर्नु हुँदैन। सरकार विरोधी माहौल तयार गर्ने यो काहीँ हुन सक्छ?
सरकारलाई विरोध गर्न मिल्दैन। जुन सम्बन्धित निकायमा कानुनभित्र हो, जहाँ प्रशासनभित्र सडक तताउने होइन कि यहाँभित्र आवश्यक पर्ने ठाउँमा हामीले गर्नुपर्छ र उहाँहरूले न्याय पाउनुहुन्छ।
यो त प्रशासनिक निकायको मुद्दा हो र यसलाई शान्तिपूर्ण
उहाँहरूको लागि सबै आम दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। भोलि तपाईँहरूलाई पनि घट्न सक्छ। यो सजगताको लागि तपाईँहरू आउनुहोस्, अगाडि बढौँ। हामी दाजुभाइ सबै इष्टमित्र नातागोता सबै लागि परेका छौँ। उहाँहरूले न्याय पाउनुहुन्छ, न्याय दिलाउनुहुन्छ।
स्थितिलाई
सरकारले पनि यसलाई गम्भीर रूपले गरेछ, छानबिन आयोग पनि बनेछ। अब न्याय पाउनुहुन्छ, ढुक्क रहनुहोस्। अब उहाँले छिटोभन्दा छिटो हेम खत्री पनि आज बिहान आउनु भएको छ, यहाँ इन्ट्री गरेको अवस्था देखियो। उहाँले पनि छिटोभन्दा छिटो यसको समस्या समाधान हल गर्ने भन्ने कुरा छ।
अब यहाँ स्थितिलाई बढी
यही नै हो मेरो भनाइ, यही हो। ल
भड्काएर स्थितिलाई बढी भड्काएर उत्तेजित बनाएर अझ मालाजीलाई बढी थुनाउने माहौल यहाँ तयार गर्नु हुँदैन है।
हुँदैन, छिटोभन्दा छिटो सुसर हुनु पर्यो।
मेलमिलाप गरेर छिटोभन्दा छिटो रिहाई गर्नु।
यसमा गृहमन्त्री पनि एकदम उहाँले गम्भीर रूपले देख्नुभएको छ, उहाँले जिम्मेवार दिनुभएको छ। आइजी साहब ठाकुर प्रसाद ग्यावलीले पनि यसमा गम्भीर लिनुभएको छ। उहाँ इन्सपेक्टर साहब पनि अहिले यतै उसमा हुनुहुन्छ, उहाँको ठाउँमा अर्को एकजना सर हुनुहुन्छ। ठिक छ, अब यसमा चाँडोभन्दा चाँडो छिटो हुन्छ।
यसमा यहाँ सन्तोष तामाङ पनि हुनुहुन्छ, उहाँले केही बोल्नुहुन्छ छोटो।
आउनुहोस् सर, आउनुहोस्। हामी सबै लागि पर्नुपर्छ, उहाँलाई छिटो न्याय दिनुपर्छ, त्यही नै हो मेरो भनाइ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ हजुर?
अब पहिलो कुरो त जुन घटना भैँसीपाटीमा घट्यो, जुन बालक चाहिँ तपाईँको चाहिँ छातीमा झुन्डाएर बसेको चाहिँ तपाईँको महिलालाई प्रहरी त कसैको खेतालो होइन नि। प्रहरी त एउटा निष्पक्ष चाहिँ तपाईँको चाहिँ अथवा जुन त्यो चाहिँ तपाईँको जर्नेल साहबको विषयमा पनि र चाहिँ तपाईँको यो माला शाहको चाहिँ तपाईँको विषयमा पनि निष्पक्ष चाहिँ तपाईँको छानबिन गर्न पर्ने हो नि त।
तर जर्नेल साहबको मात्रै तपाईँको चाहिने एकलौटी कुरो सुनेर चाहिँ तपाईँको ती छातीमा बच्चा चाहिँ तपाईँको झुन्डाएको महिलालाई निर्घात चाहिँ तपाईँको चाहिँ कुटिएको छ। यसको चाहिँ तपाईँको छानबिन समिति पनि बनेको रहेछ। अघि हामी चाहिँ परिसरभित्र पनि पुण्यजी लगायत हामी चाहिँ तपाईँको भित्र गएर बुझ्यौँ। अब 3 दिनभित्रमा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको हामी डिक्लेयर गर्छौँ भनेर एसपी साहबले भनिसक्नु भएको छ। एउटा कुरो यो चाहिँ तपाईँको चाहिँ हेमा श्रेष्ठको चाहिँ तपाईँको विषय रह्यो। अर्को कुरो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो के शाह हाम्रो चाहिँ माला शाहको चाहिँ तपाईँको विषयमा चाहिँ नि तपाईँको चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ उहाँको चाहिँ तपाईँको पक्षमा र चाहिँ तपाईँको चाहिँ अब यो राज्यसँग जोड्ने विषय पनि होइन। फेरि यो प्रहरीले लाठी हानेको छ, गृहमन्त्री राजीनामा देऊ भनेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ राजनीति इस्यु बनाउन खोजिएको छ। त्यसो होइन, समस्याको समाधान राज्यले पनि तपाईँको आवश्यक पऱ्यो भने खोज्नेछ र खोजिसकेका पनि छ। र सबैभन्दा ठुलो कुरो त के हो त भन्नु होला भनेदेखि माला शाहलाई मात्रै ल्याएर चाहिँ तपाईँको चाहिँ प्रहरीको कटघरामा राख्नु त यो त राम्रो कुरो होइन नि त, होइन? उहाँ जज साहबलाई पनि ल्याउनु पर्यो, दुवै पक्ष छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ माला शाहलाई पनि रिहा गर्नु पर्यो भन्ने कुरो हो।
छिटोभन्दा छिटो रिहाई
माला लगायत शुद्ध
हुन्छ,
ल
4जना हुनुहुन्छ, 4जनाको लागि छिटो पनि छिटो हुन्छ।
तपाईँहरूको माग धेरै नै छिटै सुनाइ होस्।
हस्।
Okay, thank you.
छिटो सरकारले गर्छ, यो सरकारकै हो, सरकार।
हस्।